पुनः पुनः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री परमात्मने नमः। श्री सच्चिदानन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको। आज 4 दिन हो है, हैरानै लाग्यो जयकार पनि कति भन्नु जस्तो लाग्यो। श्याम सुन्दर भगवानको
जय जय हो।
अलिअलि त आवाज रहेछ नि पान्दारीमा। भक्तवत्सल भगवानको
जय जय हो।
श्रद्धेय व्यासासन महासेन गुरुज्यू, यहाँ गणपति स्वरूप वर्ण हुनुभएका गुरुज्यू, अन्य सम्पूर्ण यहाँ वर्ण हुनुहुने भूदेव ब्राह्मणहरू, कलाकार भाइहरू, प्राविधिक भाइहरू, आयोजक परिवारका सम्पूर्ण माता पिता, दाजुभाइ दिदीबहिनीहरू, यस परिवारको निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने अभ्यागत अतिथि, छरछिमेकी, इष्टमित्र, बन्धुबान्धव, यस परिवारका नातेदार एवं यहाँ भित्र रहनुहुने सम्पूर्ण आदरणीय माता पिता, दाजुभाइ दिदीबहिनीहरू, यस पण्डालदेखि बाहिरबाट पनि हाम्रो आवाज जसले जहाँ जहाँबाट सुनिराख्नु भएको छ, यी आवाजहरू सुन्नुहुने तमाम आदरणीय ग्रामवासी, भागवत प्रेमी सज्जनवृन्द, भट्टराई परिवारद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा आज चतुर्थ दिवसको यो सन्ध्याकालीन सत्रमा महात्म्यका बेलामा हामी उपस्थित भएका छौँ। भर्खरै हाम्रा गुरुज्यूले संस्कृत देववाणी पद्मपुराणमा वर्णन गरिएको महात्म्य चतुर्थ अध्यायलाई पारायण गर्नुभयो। आज मेरा लागि अत्यन्त हर्षको कुरा पनि छ। हजुरहरूका त यस घरका भान्जा झोलीका देउता हुनुहुन्छ प्राध्यापक तुलसी गौतम, मेरा उहाँ शिक्षा गुरु हुनुहुन्छ। यहीँ धरान महेन्द्र बहुमुखी क्याम्पसमा एमए पढ्दाखेरि मलाई उहाँले पढाउनु भएको र त्यहाँ मेरा शिक्षा गुरु र गुरुको आज दर्शन पाइयो यस घरमा। यो मावली घर रहेछ गुरुदेवको र उहाँलाई यस व्यास मञ्चबाट हार्दिक हार्दिक सम्मान अभिनन्दन गर्न चाहन्छु र गुरुलाई सुनाउन पाउँदाखेरि आफूलाई अहोभाग्य पनि भाग्यमानी पनि ठानेको छु। बसेर सुनिदिनु हुनेछ र आशा छ अब भोलि र पर्सि दुई दिन पनि उहाँले बसेर भागवत पक्कै पनि सुनिदिनु हुनेछ। हामी यो महात्म्यमा प्रवेश गर्नु पूर्व हाम्रा प्यारा भाइ मोहन भट्टराईबाट एउटा दिव्य भक्ति सङ्गीतको आनन्द हामी लिनेछौँ। तत्पश्चात हामी भागवत महात्म्यमा प्रवेश गर्नेछौँ। श्री भागवत भगवानको।
भक्तवत्सल भगवानको, राधा श्री कृष्ण भगवानको, सियावर रामचंद्र भगवानको, राधा कृष्णको नाम अनमोल, सीतारामको नाम।
जसले पियो हरि नामको प्याला उसको जीवन धन्य भयो। जसले पियो हरि नामको प्याला उसको जीवन धन्य भयो। मीराले प्राण प्रीतम भन्थिन् प्रभुको पदमा वास मिल्यो। जसले पियो हरि नामको प्याला उसको जीवन धन्य भयो। मीराले प्राण प्रीतम भन्थिन् प्रभुको पदमा वास मिल्यो। दर्शन मिल्यो युगल छविको, वन्दन गरौँ सदा प्रभुको। दर्शन मिल्यो युगल छविको, वन्दन गरौँ सदा प्रभुको। सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम। सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु पर्यो। सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु पर्यो। शिला भएकी बिचरी अहिल्या रामको चरणले छुँदा तरिन्। सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु पर्यो। शिला भएकी बिचरी अहिल्या रामको चरणले छुँदा तरिन्। श्री कृष्ण बनाउँछ, राम नामले अति आराम। राधाको नामले माग हटाउँछ, कृष्णको नामले तृष्णा, सीता नामले पवित्र बनाउँछ, राम नामले आराम। राधा कृष्णको नाम अनमोल, सीता रामको नाम अनमोल। राधा कृष्णको नाम अनमोल, सीता रामको नाम अनमोल। सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, बोलो राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम।
राधावर भगवानको, पुराण पुरुषोत्तम भगवानको
जय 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 हो।
समादरणीय उपस्थित सज्जनवृन्द, नैमिषारण्य क्षेत्रवासी ऋषिहरूलाई सुतजीले सुनाउनु भएको पद्म पुराणमा वर्णन गरिएको भागवतको महात्म्य हामीले हिजो तृतीय अध्यायलाई सुनेर विश्राम गरेका थियौँ। हाम्रो सन्दर्भ कसरी चलेको छ भने देवर्षि नारदले ज्ञान वैराग्यको उद्धारको कामना गरेर सनकादि ऋषिहरूलाई प्रार्थना गरेपछि उहाँहरूले हरिद्वारमा भागीरथी गंगाका किनारमा आनन्द घाट नाम गरेका ठाउँमा भागवत अनुष्ठान गर्ने कुरा बताउनुभयो। देवर्षि नारदले गएर त्यहाँ विशाल यज्ञ मण्डप तयार गर्नुभयो। त्यहाँ ठुला ठुला ऋषि महर्षिहरू आफ्ना शिष्य मण्डलीहरूलाई लिएर भागवत सुन्नका लागि आउनुभयो। देवगणहरू आए, जो अमूर्त वस्तुहरू थिए ती मूर्तिमत बनेर प्रकट भए। वेद आदि शास्त्रहरू, 17वटा पुराणहरू, तन्त्र शास्त्रहरू, उपनिषदहरू, यी सबैजना भागवत सुन्नका लागि मूर्तिमत रूपमा प्रकट हुँदै आउँदै गर्न लागे। त्यसपछि सनकादि ऋषिहरूले त्यहाँ भागवत प्रवचन गर्न लाग्नुभयो, भागवतको महिमा सुनाउनुभयो। सुनाउँदै गर्दाखेरि भक्तिका दुई भाइ छोराहरू ज्ञान र वैराग्य किशोर अवस्थामा परिणत भएछन् र भक्ति देवी श्रीकृष्ण गोविन्द हरे मुरारे भनेर भगवानको भजन गर्दै गर्दै दुई भाइ छोराहरूलाई लिएर आइन्। म कहाँ बसौँ भनेर भनिन्। सनकादि ऋषिले भन्नुभयो, हे भक्ति, तिमी निराकार स्वरूपमा परिणत हुन सक्दछौ। त्यसैले अदृश्य रूप धारण गरेर जो भगवानका निष्काम भक्तहरू छन् तिनीहरूका हृदयमा गएर निवास गर भनेर भनिदिनुभयो र भक्ति देवी निष्काम भक्तहरूका हृदयमा गएर प्रवेश गरिन्। यहाँसम्मको प्रसङ्ग हामीले हिजो सुनेर विश्राम गरेका थियौँ। आज चतुर्थ अध्यायमा गएर सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, जब भक्ति ज्ञान वैराग्य तिनीहरू मुक्त हुन गए भागवतको महिमाद्वारा, भागवत अखण्ड आनन्द रूपमा त्यहाँ चलिरहेको थियो। भगवान श्रीहरि भक्तहरूको दर्शन गर्न भनेर वैकुण्ठबाट आफ्ना पार्षदहरूलाई लिएर आउनुभयो। निज लोकम परित्यज्य भगवान भक्तवत्सलः, आफ्नो लोकलाई परित्याग गरेर हरिद्वारमा भागवत मण्डपमा आएर भगवान श्रीहरिले सारा भक्तजनहरूलाई दर्शन दिनुभयो। भगवान कस्तो स्वरूपमा आउनुभएको थियो त्यो पनि वर्णन गर्नुभयो सुतजीले। वनमाली घनश्याम पीतवासा मनोहर काञ्ची कला परचिरो लसन मकर कुण्डल। पहिलो शब्द प्रयोग गर्नुभयो वनमाली। भगवानले वनमाला लगाएर आउनुभएको थियो। यो भगवानका अन्यत्र पनि वर्णन गर्दा भगवान वनमाला लगाएर आउनुहुन्छ भन्ने शब्द अन्यत्र पनि पाइन्छ। पहिले म केटाकेटी हुँदाखेरि बुवा हजुरबाहरूले भगवान वनमाला लगाउनुहुन्छ भनेको सुन्थे। त्यो वनमाला भनेको चाहिँ हाम्रा पहाडतिर एउटा लता पाइन्थ्यो, ताप्लेजुङतिर पनि त्यसैलाई भन्थ्यो होला, गेटतिर सजाउन गर्न हरियो लहरो एउटा हुन्थ्यो, त्यसलाई हामी पहाडतिर वनमाला भन्थ्यौँ। अब भगवानको स्वरूपको अति सुन्दर वर्णन आउँथ्यो जहाँ पनि, एकदम सुन जस्तो जगजगाउँदो मुकुट लगाउनु भएको छ भन्दा एक प्रकारको छवि जो मस्तिष्कमा तयार हुन्छ नि, साह्रै जगजगाउँदो सुन्दर मुकुट थियो होला। कानमा कुण्डल थिए भन्दा एकदम लहराइरहेका कुण्डल, त्यो एउटा छवि, त्यो परिकल्पना गरिन्थ्यो। मनोहर भगवानको स्वरूप थियो भन्दा मनलाई नै हरण गर्ने, करोडौं सूर्यको जस्तो कान्ति भएको अत्यन्त प्रकाशमय ज्योतिर्मय रूप होला। पीताम्बर ओढ्नु भएको छ भन्दा पहेँलो जगजगाउँदो वस्त्र होला। वैजयन्तीको माला भन्दा त्यस्तै एउटा भगवानको स्वरूप परिकल्पना गर्दै जाँदा साह्रै आनन्द जहाँ आउँथ्यो। जब वनमाला लगाउनु भएको छ भनेपछि त्यत्रो श्रृङ्गार पटार गरेका ठाउँमा त्यो वनमाला लगाइसकेपछि हेरि नसक्नुको स्वरूप मेरा चाहिँ मस्तिष्कमा तयार हुन्थ्यो। यी भगवानले वनमाला चाहिँ नलाउनु नि जस्तो लाग्थ्यो मलाई। है यो पहिले संस्कृत नपढेका बेलामा कहिलेकाहीँ म घाँस काट्न जाँदाखेरि ती वनमाला लाउँदा सुहाउँछ भनेर ती लहरामा लगाउँथेँ आफै। साँच्चै कुरा गरेको यो केटाकेटी हुँदाखेरि पटक्कै सुहाउँदैन। ए बाबा, भगवानले किन वनमाला लाउनुभयो, यो प्रश्न पहिलेदेखि त्यस्तो मेरा मस्तिष्कमा उठेको बाल्यकालमा। कहिलेकाहीँ हाम्रा कलाकारहरूले भजन गाउँथे। एउटा भजन छ वनमालाको, हरि आउनुभयो वनमाला लाएर भनेर भजन गाउँछन्। ए बाबा, वनमालाले सुहाउँदै सुहाउँदैन, के लाउँछन् होला भन्ने लाग्थ्यो। अब पछि संस्कृत पढिसकेपछि त वनमालाको अर्थ त त्यो होइन रहेछ। हाम्रा पहाडतिरको लता त्यो वनमाला त्यो त्यतापट्टिका लागि ठिक हो, त्यहाँ त्यही भनिन्छ, त्यसलाई गलत होइन। तर भगवानले लगाउनु भएको वनमाला त्यो होइन रहेछ है। अरूलाई पनि त्यस्तो मलाई जस्तो भ्रम नपरोस्, त्यही भएर यसको अलिकति अर्थ सुनाउन गइरहेको छु। वनमाला केलाई भनिन्छ? हाम्रा शास्त्रमा वनमालाको वर्णन छ। पाँच प्रकारका पुष्पहरूको मालालाई वनमाला भनिन्छ। ती पाँच प्रकारका के के हुन् त? भगवानलाई मनपर्ने प्रिय है वनमाला। तुलसी कुन्द मन्दार पारिजाताम्बुजाश्रिता पञ्चभिर्ग्रथिता माला वनमाला प्रकीर्तिता। पहिलो नम्बरमा तुलसी त्यसमा परेको हुनुपर्छ। सबैले बुझिहाल्नुहुन्छ होइन? तुलसीका पत्ता मञ्जरी जे भए पनि त्यो मालामा तुलसी हुनु पर्यो पहिलो एक नम्बरमा। दोस्रो नम्बरमा कुन्द। कुन्द भनेको स्थल कमल। कमल दुई प्रकारका हुन्छन्, एउटा जलमा फुल्ने जल कमल हुन्छ, अर्को स्थलमा फुल्ने स्थल कमल हुन्छ। ती दुईटै कमल यो वनमाला भित्र पर्छन्, एउटा जल कमल, अर्को स्थल कमल। कुन्द र अम्बुज दुई। कुन्द भनेको स्थल कमल, अम्बुज भनेको पानीमा फुल्ने जल कमल। अनि अर्को हो मन्दार। मन्दार भनेको आँख, अर्क पुष्प पनि भनेर भनिन्छ त्यसलाई। आँख सबैले चिन्नुहुन्छ, सूर्यको प्रिय फुल पनि हो त्यो आँखको फुल। अनि अर्को हो पारिजात। पारिजात सबैलाई थाहा छ। यी पाँच प्रकारका पुष्पहरू एउटै सूत्रमा उन्नु पर्दछ वनमाला बनाउनका लागि। तुलसी, स्थल कमल, जल कमल, आँख अनि पारिजात। यति पाँच प्रकारका पुष्पहरू पञ्चभिर ग्रथिता माला, पाँचवटा ती पुष्पहरूले सुशोभित भएको मालालाई वनमाला प्रकीर्तिता, त्यसलाई वनमाला भनेर भनिन्छ। अब त्यो वनमाला कत्रो लगाउनु पर्छ, त्यसको परिणाम पनि छ। आरभ्य मुकुटम यावत् सूत्रैर्विरचिता शुभाः आपादलम्बिनी माला वनमाला प्रकीर्तिता। आरभ्य मुकुटम यावत्, जसलाई लगाइदिने हो त्यसको मुकुटदेखि पहिले धागो नाप्नुपर्छ। कहाँसम्म नाप्ने त? आपाद लम्बिनी, तल पैतालासम्मको लामो धागो तयार गर्ने। मुकुटबाट नाप्न सुरु गर्ने अनि पैतालासम्मको लामो धागो बनाउने। त्यो सबैमा ती पाँचवटा पुष्पहरू हुँदै जाने। लगाइदिने बेलामा त त्यसलाई डबल पारिन्छ। त्यो डबल पार्दाखेरि मुकुटदेखि पाउसम्मको धागोलाई त्यो डबल बनाउने हो भनेदेखि नाभि प्रदेशसम्म, नाभि प्रदेशभन्दा तलतिरसम्म त्यो लट्किएको हुन्छ, लामो हुन्छ। हो, त्यस्तो प्रकारको मालालाई वनमाला भनेर शास्त्रमा बताएको रहेछ। अब यो कुरो बुझिसकेपछि त भगवानले त्यो वनमाला लगाउँदा त सुहायो, कमलले पनि सुहायो, तुलसी मञ्जरीले पनि सुहायो, अनि आँकले पनि सुहायो, मन्दार।
पारिजातले त नसुहाउने कुरै भएन। यी पाँच प्रकारका पुष्पहरूको माला र त्यति लम्बाइ भएको माला, भगवानले त्यस्तो माला लगाउनु भएको थियो। वनमाली घनश्याम, भगवानको स्वरूप एकदम बादल जस्तो श्याम सुन्दर थियो। पीतवासा मनोहर, पहेँलो वस्त्र लगाउनु भएको थियो र मनलाई हरण गर्ने खालको थियो। र लसन्न मुकुट कुण्डल, मुकुट पनि लगाउनु भएको थियो, कुण्डलहरू अलिअलि हल्लिरहेका थिए। त्यस्तो स्वरूपमा भगवान त्यहाँ प्रकट हुनुभयो। भगवानको जय जयकार लगाए त्यहाँका भक्तहरूले र देवर्षि नारदले गएर भगवानका चरणमा दण्डवत गर्नुभयो। दण्डवत गरेर वरिपरि त्यो पुराण स्थलबाट वरिपरि हेर्दाखेरि त त्यता आउँदै ती डुल्दै गरेका कुकुरहरूलाई देख्नुभयो, चराचुरुङ्गीहरू रुखका हाँगामा बसिरहेको देख्नुभयो। नारदजी त सबै कुरा जान्नुहुन्थ्यो नि त। यसो हेरेपछि जस्तै एउटा चरो देख्नुभयो भने पशु पक्षीको स्वरूप प्राप्त हुनु भनेको त पूर्व जन्ममा केही न केही गल्ती गरेको पापको परिणति भोग्नका लागि मात्रै त्यस्ता जीवन प्राप्त हुन्छन्। अनि यसले कुन जन्ममा कुन पाप गरेर यो चरो बनेको छ, अब यसपछि यो मरेर कुन हुन्छ, त्यसपछि कुन जन्म हुन्छ, त्यो सबै कुरो नारदजीलाई थाहा थियो नि। यसो हेर्दाखेरि त त्यहाँदेखि उतापट्टि जति जति जीवन जन्मिँदै मर्दै गर्नुपर्ने थियो, भागवतका वाणीहरू कानमा परेपछि ती सारा चराचुरुङ्गीहरू अब मुक्त हुने भएछन्। नारदजीले दिव्य दृष्टिद्वारा त्यो सबै देख्नुभयो। अनि ती वरतिर परतिरका ती कुद्दै हिँडेका कुकुर बिरालाहरू सबैलाई भागवतका वाणी त कानमा परे। अब तिनीहरूको कुकुरको जीवन पाउनु पनि त्यो राम्रो पुण्य कर्मका कारणले त हुँदैन, पापको परिणति भोग्नका लागि कुकुर बिराला त्यस्ता हुनुपर्छ। अनि त्यो मरेपछि फेरि कति छेपारो, कति सुँगुर, कति गङ्गटो हुनुपर्ने थियो, त्यो सबै कुरो देवर्षि नारद जान्नुहुन्थ्यो। अनि ती सबै कुरा चाहिँ भागवतका वाणीहरू कानमा परेको हुनाले अब कुनै जन्ममा उनीहरूले जन्मिनु मर्नु नपर्ने कुरा पनि थाहा पाउनुभयो। ती सारा पशु प्राणीहरू सबै मोक्ष भएका, अब अन्तिम जन्म यही भएको कुरा भागवतको पुण्यको प्रभावले भएको कुरा उहाँले आफ्नो अलौकिक दृष्टिद्वारा देख्नुभयो। त्यसपछि आएर भगवानलाई हात जोडेर भन्नुभयो, भगवान अलौकिकोयं महिमा मुनीश्वराः सप्ताह जन्योद्य विलोकितो मया मूढा सठाये पशुपक्षिणोत्र सर्वेपि निष्पापतमा भवन्ति। यी अत्यन्त मूर्ख स्वरूप भएका पशु पक्षी कीट पतङ्गहरू जजसका कानमा हे ऋषिकुमारहरू हो, तपाईहरूका मुखबाट प्रकट भएको भागवतका वाणीहरू पर्न गए। सर्वेपि निष्पापतमा भवन्ति, सबैको पाप समाप्त हुन गयो, यिनीहरू सबै मोक्ष प्राप्त गर्ने भए। यो देखिसकेपछि मलाई आश्चर्य लाग्यो। अलौकिकोयं महिमा मुनीश्वराः, हे मुनीश्वरी हो, भागवतको महिमा त अति अलौकिक रहेछ, लोकमा प्राप्तै हुन नसक्ने खालको महिमा रहेछ। कृपा गरेर हजुरहरूले अब कति सम्बन्धका तल्लो स्तरका घटिया नीच पापीहरू पनि यो भागवतद्वारा पवित्र हुन्छन्, त्यस्तो कुनै दृष्टान्त कथा छ भनेदेखि यहाँका श्रोताहरूलाई सुनाइदिनुहोस् भनेर नारदजीले बिन्ती गर्नुभयो। त्यसपछि सनकादि ऋषिहरू प्रसन्न भएर भन्न लाग्नुभयो, हे नारदजी, भागवतद्वारा मुक्ति प्राप्त गरेका कति कति उदाहरण छन्, अब सबै त तिमीलाई भनेर साध्य हुँदैन। एकजना हामी ब्राह्मणको कथा बताउँला जसलाई आत्मदेव भनेर भनिन्छ। ती आत्मदेव ब्राह्मणको कथा सुन। अब सनकादि ऋषिले त्यो कथा सुनाउन लाग्नुभयो। आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद श्रौतस्मात्रेषु निष्णातो द्वितीय इव भास्कर। हे नारद ऋषि, तुङ्गभद्रा नाम गरेको नदी थियो पृथ्वीमा। नदीका तटमा एउटा सुन्दर गाउँ थियो। धेरै प्रकारका मान्छेहरू त्यहाँ बस्थे, तर सबैमा एक आपसमा भाइचाराको सम्बन्ध थियो। यत्र वर्णाः स्वधर्मेण सत्य सत्कर्म तत्पराः, आफ्नो आफ्नो वर्णाश्रम धर्मलाई पालना गरेर सबैले मिलेर बसेका थिए। साह्रै सुन्दर गाउँ थियो। त्यही गाउँमा एकजना ब्राह्मण थिए, आत्मदेव नाम थियो र श्रौतस्मार्तेषु निष्णातः, वेदादि शास्त्रहरूमा पनि पारङ्गत हुनुहुन्थ्यो, स्मृति शास्त्रहरू पनि उहाँलाई आउँथ्यो, ज्योतिष विद्या जान्नुहुन्थ्यो र यत्र तत्र वरपर गाउँघरमा सारा मान्छेहरूले एउटा नैष्ठिक र सदाचारी ब्राह्मणका रूपमा आत्मदेव ब्राह्मणलाई सम्मान गर्ने गर्दथे।
टाढा टाढासम्म पनि उनको ख्याति फैलिएको थियो। मान्छेहरू ज्योतिष सम्बन्धी केही समस्या पर्यो भने आत्मदेव ब्राह्मणलाई सोध्न आउँथे। धर्मशास्त्रका कुराहरू आत्मदेव ब्राह्मणले सबैलाई राय परामर्श दिने गर्नुहुन्थ्यो। आफू पनि सदाचारी हुनुहुन्थ्यो र अरूलाई पनि सदाचारको पालना गर्ने शिक्षा दिनुहुन्थ्यो। त्यस्ता अति नैष्ठिक र सबैका आँखामा हाल्दा पनि नबिजाउने प्रकारका स्वभावका ती ब्राह्मण थिए। र ती ब्राह्मणलाई भाग्यले दुईटा कारणले ठगेको थियो। पहिलो कारण हो उनकी पत्नी। पत्नीको नाम थियो धुन्धुली। धुन्धुलीको स्वभाव कस्तो थियो भने आत्मदेव ब्राह्मण जति नैष्ठिक थिए, निष्ठा भन्ने पटक्कै नभएकी नास्तिक स्वभावकी थिए। अनि सरसफाई पनि त्यस्तो नगर्ने, अरूका अगाडि गएर कुरा गर्नु पर्यो भने सबैभन्दा ठुला कुरा उनले नगरिकन नहुने, नजितिकन नहुने, म जतिको जान्ने अरू कोही पनि छैनन् भनेर गाउँमा अभिमान गर्दथिन्। अनि लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिकाः, तिनको स्वभाव चाहिँ दिनभरि अरू काम थिएन। एउटाका घरमा गयो अनि तँलाई त माथिल्ला घरकाले यस्तो यस्तो कुरा गर्दै थिए भनौँ, नचाहिने कुरा लगाइदियो। कुरा सुनिसकेपछि रिस उठ्छ, दुई वचन बोलिदिए भनेदेखि हर्र गयो माथिल्ला घरमा, ए तँलाई त तल्ला घरकीले अहिले यसो यसो भनी त्यसलाई गुणा गरेर चाहिँ लगेर कुरा लगाइदिने। त्यति गरेपछि रिस उठ्छ, दुईटा छिमेकीहरू बाज्न थाल्थे। धुन्धुलीलाई साह्रै आनन्द आउँथ्यो त्यो छिमेकी बाजेको सुन्नलाई, अनि घरमा आएर रमिता हेरेर बस्दथे। खालि अर्काका कुरा काट्नुदेखि बाहेक अरू केही काम छैन। आत्मदेव ब्राह्मणले भनेको पटक्कै नटेर्ने। कहिलेकाहीँ आत्मदेव ब्राह्मण साह्रै थाकेर आउनुहुन्थ्यो, यसो मिठो मसिनो केही बनाएर खुवाउन भनौँ भनेदेखि यत्रा बल्ढ्याउँदा जत्रा आँखा पल्टाएर हेर्थे। स्वभाव पनि त्यस्तो, बोलीचाली पनि अत्यन्त रुखो थियो। त्यो पत्नीका कारणले आत्मदेव ब्राह्मण दुखिता हुनुहुन्थ्यो, तर सहनशील हुनुहुन्थ्यो, कसैलाई त्यो पीडा व्यक्त गर्नुभएको थिएन। दोस्रो पीडा थियो उहाँलाई, उहाँका सन्तान भएनन्। सन्तान हुन् भन्नका लागि देवकर्म गर्नुभयो, पितृकर्म गर्नुभयो, ढाकल गर्नुभयो, बरपिपल रोप्नुभयो, बरपिपलको बिहे गर्नुभयो, चौतारो बनाउनुभयो, तीर्थयात्रा गर्दाखेरि हुन्छ भनेर सुनाइदिएछन्, तीर्थयात्रामा जानुभयो, दान पुण्य आफूले जाने जति सबै कर्म गर्दाखेरि पनि उहाँलाई सन्तान सुख प्राप्त भएन। एक दिन बेलुका राति सुत्नु भएको, पटक्कै निन्द्रा लागेन, अनेक प्रकारका कुराहरू मनमा खेल्न लागे। आत्मदेव ब्राह्मणले सोध्नुभयो, म के का लागि दुःख गरिरहेको छु? जजमानहरू मलाई त्यति राम्रो मान्दछन्, घरकी श्रीमती देख्नै सक्दिनँ, यत्रो सम्पत्ति आर्जन गरेको छु, मरेका भोलिपल्ट यो कसले सम्हालिदेला? आफन्त भन्ने कोही पनि भएनन्, अरू दाजुभाइका छोराछोरी भइदिएका भए, भतिजा भतिजी भइदिएको भए तापनि त यसो तिनीहरू छन् मेरा वंशका भन्ने हुन्थ्यो, त्यो पनि भएन। आफ्ना भन्ने कोही नभएपछि यो सारा श्री सम्पत्ति पनि जोडेर मैले के गर्नु र म के का लागि बाँच्नु? दुःख सुख साट्ने भनेकी श्रीमती हो, मिठो बोली वचन बोलिदिए पनि त हुन्थ्यो, दुःखका कुरा यसैलाई सुनाउँदथे, साट्दथे, यो पनि गर्दिन, टेढा आँखाले हेर्छे भनेको पनि टेर्दिन। अब यसरी बाँच्नुभन्दा बरु यो जीवनलाई लगेर कतै विश्राम गर्नु पर्यो भन्ने लाग्यो। पटक्कै निन्द्रा लागेन। बिहान ब्रह्म मुहूर्त भएछ, खटपटिँदा खटपटिँदै उठेर स्नान गर्नुभयो। आफ्ना नित्य कर्महरू नैष्ठिक भएको हुनाले छोड्नुहुन्न थियो। सन्ध्यावन्दन आदि बिहानका प्रातःकालका कर्महरू सकेर धुन्धुली उठेकै थिएन। घाम नझुल्किकन नउठ्ने त्यसको स्वभाव थियो। थपक्क उठेर घर छोडेर उहाँ पूर्व दिशातिर लाग्नुभयो। कहाँ जाने के गर्ने टुङ्गो टाङ्गो थिएन। त्यत्तिकै विरक्ति र हिँड्दै हिँड्दै जाँदा ग्रीष्म ऋतुको समय रहेछ, टन्टलापुर घाम लाग्न लागे, खलखली पसिना आउन लागे, मुख सुको, कतै पानी भेट्न पाए पनि हुन्थ्यो भन्ने आत्मदेव ब्राह्मणलाई लाग्यो। हिँड्दै जाँदाखेरि एउटा बरपिपलको छहारी रहेछ। सज्जनहरूले त्यहाँ चौतारो बनाइदिएका थिए। त्यहाँदेखि नजिकै एउटा पानीको तलाउ थियो। आउने जाने बटुवाहरू त्यो तलाउमा पानी खाने गर्दथे। आत्मदेव ब्राह्मण पनि त्यही तलाउमा जानुभयो। त्यहाँ गएर हात पाउ धुनुभयो, मुख धुनुभयो र अञ्जलीले पानी निकालेर कलकली पानी पिउनुभयो। केही शीतल जस्तो भयो। गएर त्यही बरपिपलका छहारीमा फेदमा गएर यसो झोक्राएर बसिराख्नु भएको रहेछ। दैव संयोग एकजना ठुला तपस्वी सिद्ध महात्मा त्यो बाटो तीर्थयात्रा गर्दै आउनुभएको रहेछ।
उहाँलाई पनि प्यास लागेको थियो। गएर तलाउमा पानी पिएर उहाँ पनि त चौतारामा एकछिन बिसाउनु पर्यो भनेर बिसाउनु भयो। धेरै बेरसम्म ती महात्माले हेर्दा आत्मदेव ब्राह्मण झोक्राएर बसिरहेका छन्, दायाँ बायाँ पनि हेर्दैनन्। अनि ती सन्यासीले आफै सोध्नुभयो, बाबु तिमी को हो, किन यसरी झोक्राएर बसिरहेका छौ, एकदम अँध्यारो मुख लगाएका छौ? सन्यासीको आवाज सुनेर आत्मदेव ब्राह्मण झल्यास बिउजे जस्तो हुनुभयो। हेर्दाखेरि साह्रै सुन्दर मुस्कुराइरहेका ती सन्तको अनुहारमा हेर्नुभयो। तिनलाई देखेपछि किन किन आत्मदेव ब्राह्मणलाई असाध्यै श्रद्धा भाव जागेर आयो। गएर उनलाई दण्डवत गर्नुभयो, महात्मा म आत्मदेव नाम गरेको ब्राह्मण हुँ। यहाँदेखि अलि पर तुङ्गभद्रा नाम गरेको नदी छ, त्यो नदी पार गरेपछि एउटा सुन्दर गाउँ आउँछ। मेरा बाउ बाजेहरू पितृहरू त्यही गाउँमा गएर जन्मिए, हुर्किए, बढे। म त्यहीँ जन्मिएको हुर्किएको हुँ। अहिले चाहिँ डुल्दै डुल्दै यहाँ आएँ। अनि त्यति भनिसक्दाखेरि त आत्मदेव ब्राह्मणका आँखा रसाउन थालेछन्। सन्यासीले थाहा पाउनुभयो यिनलाई ठुलै पीर परेको छ। कथम रोदिसि विप्रत्वं काते चिन्ता बलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। सन्यासी बाबाले भन्नुभयो, कथम रोदिसि विप्रत्वं, हे विप्र, हे ब्राह्मण, तिमी किन रोइरहेका छौ, आँखाभरि आँसु किन पार्यौ? काते चिन्ता बलियसी, तिमीलाई त्यस्तो चिन्ता के परेको छ? यदि मलाई भन्दाखेरि हुन्छ भने भन ब्राह्मण देवता, के पर्यो? मनको पीडा अर्कालाई सुनाइसकेपछि मात्रै मन हलुङ्गो हुन्छ, यसरी गुम्स्याएर कुरा राख्न हुँदैन। यति भन्ने बित्तिकै आत्मदेव ब्राह्मणले भन्नुभयो हात जोडेर, हे महात्मा कसरी बताउँ, मद्दत्तम नैव गृह्णन्ति प्रीत्या देवा द्विजातयः। सबैभन्दा ठुलो पीडा त मेरा हातबाट दिएको न त देवताले स्वीकार गर्छन् न त पितृहरूले स्वीकार गर्छन्, धिक्कार छ मेरो जिन्दगीलाई भन्नुभयो। ती आत्मदेवको कुरा सुनेर सन्यासी बाबा छक्क परेर भन्नुभयो, हे ब्राह्मणदेव, तपाईका हातको देवता र पितृले ग्रहण नगर्ने कारण के छ? र अर्को कुरा, तपाईलाई देवताले र पितृले ग्रहण नगरेको कुरा कसरी थाहा भयो? लु मलाई बताउनुहोस्। आत्मदेव ब्राह्मणले भन्नुभयो, हे सन्यासी बाबा, मेरा सन्तान भएन। सन्तान हुन् भन्नका लागि मैले कुन देवताको आराधना गरिन, कुन तीर्थमा गइन, कुन यज्ञ गरिन। यदि मेरा हातबाट दिएको देवताले स्वीकार गरिदिएका थिए भने वरदान स्वरूप मलाई ती देवताहरूले सन्तान सुख दिनुपर्ने, तर त्यो मलाई सुख प्राप्त भएन। अनि मैले पितृयाग गरेँ, तीर्थमा गएर पितृहरूका नाममा जल तर्पण दान गरेँ, अन्नदान गरेँ। मेरा हातको यदि पितृहरूले स्वीकार गरेका थिए भने वरदान बापत मलाई सन्तान सुख दिनु पर्थ्यो, तर पनि दिएन। यसबाट अनुमान गरे मेरा हातको न त दैव देवताले स्वीकार गरेछन् न त पितृहरूले स्वीकार गरेछन्। यति भन्ने बित्तिकै सन्यासी बाबा झुरुक्क उठेर भन्नुभयो, हे ब्राह्मण देवता, हेर्दाखेरि त तिमी निकै पढे लेखेका जस्ता लाग्दथ्यो, तर होइन रहेछ, तिम्रो बुद्धि रहेन रहेछ। सन्तान नहुनमा तिमी देवता र पितृलाई अहिले दुःख कारण मानेर गाली गरिरहेका छौ। सोह्रै आना तिम्रो भुल भो, यसको त तिमीलाई प्रायश्चित्त लाग्छ। किनभने देवता र पितृहरू सन्तान अवरोधका कारक कहिल्यै पनि बन्दैन। किन सन्तान भएन त्यतातिर विचार गरेनछौ तिमीले। श्रद्धापूर्वक दिएको वस्तु पितृहरूले ग्रहण गर्छन् र भक्तिपूर्वक दिएको वस्तु देवताहरूले ग्रहण गर्छन्। त्यसो भए तिमीलाई किन सन्तान सुख प्राप्त भएन? सुन, तिमीमा शारीरिक कमजोरी हुन सक्छ, औषधोपचारतिर तिमी लागेनछौ। तिम्रै पत्नीको पनि शारीरिक कुनै कमजोरी हुन सक्छ, त्यसको उपचारतिर लाग्नु पर्थ्यो, त्यो गरेनछौ। अथवा तिमीहरू दुईजनै मध्ये दुवैजनाको हुन सक्छ अथवा एकजनाको हुन सक्छ। पूर्व जन्ममा कुनै त्यस्तो जघन्य अपराध गरेका थियौ होला, जसको परिणति अहिले दैवले तिमीलाई सन्तानमा प्रतिबन्ध दोषको सजाय दिएर भोगाइरहेको छ। पूर्व जन्मका कारणले पनि यह जन्ममा दैवले यस्ता कष्टहरू भोगाउँछ। त्यसैले हे बाबा, दैव देवतालाई र पितृहरूलाई दोष दिने काम आजदेखि बन्द गर। यति सम्झाएपछि आत्मदेव ब्राह्मणले भन्नुभयो, हे महात्मा, त्यति मात्रै मेरो पीडा कहाँ हो र, अनि के हो त अरू पीडा? पाल्यते या मया धेनु सा बन्ध्या सर्वथा भवे।
गतिलो गाई भनेर मेरा जजमानहरूले भन्ने गर्छन्, मलाई दान पनि गर्छन्, कहिलेकाहीँ किनेर पनि लिएर आउँछु। तर मैले मेरा गोठमा ल्याएर बाँधेपछि आजसम्म मेरा गोठमा गाई ब्याएको छैन। गतिला गतिला गाईहरू पालेँ, 12 वर्ष बाद पाल्दाखेरि पनि मेरा गोठका गाईहरू ठारै हुन्छन् अनि अर्कालाई दिन्छु, अर्कालाई दिएपछि त्यसैबाट सन्तान जन्मिएर गोठ फैलियो भनेर भन्छन्। यति मात्रै मेरो पीडा होइन बाबा, अरू पनि छन्। अरू के छन् त? यो मया रोपितो वृक्ष सोपि बन्ध्यत्वमाश्रये। अरूका बगैँचामा साह्रै राम्रो फलेको फल देख्दा मलाई पनि रहर लागेर आउँछ। आफ्ना बारीमा ल्याएर फल रोप्छु, मलजल पनि गर्छु, तर मेरा हातले रोपेको फलमा आजसम्म एउटा चिचिलो लागेको छैन। अरूका बगैँचामा ढकमक्क फुलेको फुल देख्दाखेरि साह्रै आनन्द लाग्छ, मलाई पनि त रहर लाग्छ, ल्याउँछु। फुलबारीमा मलजल गरेर ती बिरुवाहरूलाई ल्याएर रोप्छु, सजाउँदछु, तर मेरा यी हातले रोपेको बिरुवामा आजसम्म एउटा कोपिलो पनि लागेको छैन। म जस्तो अभागी को होला र अब म के का लागि बाँच्नु? त्यसकारणले प्राणम त्यक्त्वा त्यक्तुम इहागतः, म त प्राण त्याग गर्न भनेर घरबाट हिँडेको महात्मा। यति भन्ने बित्तिकै ती सन्यासीले मेरा अगाडि आऊ ब्राह्मण तिमी, म तिम्रा निधारका रेखाहरू पढ्दछु भन्नुभयो। अगाडि ब्राह्मणलाई राखेर सन्यासी बाबाजीले तिनको प्रारब्ध ललाटका रेखाहरू सबै पढ्नुभयो। त्यसपछि भन्नुभयो, हे ब्राह्मण, शृणु विप्रमया तेद्य प्रारब्धं तु विलोकितं सप्त जन्मावधि तव पुत्रो नैव च नैव च। मैले तिम्रो सारा प्रारब्धहरू निधारका रेखामा हेरिसकेँ। सप्त जन्मावधि तव पुत्रो नैव च नैव च। यस जन्ममा मात्रै होइन, 7 जन्मसम्म तिमीलाई सन्तानबाट सुख हुने कुरा लेखेकै छैन। जुन कुरो भाग्यमा लेखेर आएको हुँदैन, त्यसलाई बल गरेर हुँदैन। बरु तिमी हेर, प्राण त्याग गर्नुभन्दा मलाई हेर, म जस्तो सन्यासी बन। तिमीलाई थाहा छ, इतिहास पुराणहरू पढेका छौ, छोरा हुने व्यक्तिहरू सबै सुखी भएका छन्। अघि तिमीले पुराण पढेका छौ भनेदेखि सूर्यवंशी राजाहरूको इतिहास पक्कै पढ्यौ होला। एकजना सगर नाम गरेका राजा थिए। ती सगर राजाका 60,000 छोरा जन्मिए। जो व्यक्तिका आँगनमा 60,000 छोरा खेलिरहेका छन्, त्यसले कहिल्यै परिकल्पना गर्छ म मर्दाखेरि काँधी काठ गर्ने पनि मेरा छोरा कोही साथमा हुँदैनन् भन्ने कहिल्यै कल्पनै गर्न सक्दैन, हुनै सक्दैन त्यसका मनमा त्यस्तो कुरा। तर भयो त्यस्तै, ती सगर राजा भन्दा पहिले नै 60,000 छोराहरू जलेर सबै खरानी भए। उनी मर्दाखेरि उनका छोरा कोही पनि साथमा थिएन। 60,000 छोरा खै त सुख प्राप्त हुने भए ती सगर राजालाई हुनुपर्थ्यो। तिमीले पछिको कथा सुन्यौ होला महाभारतको। धृतराष्ट्र नाम गरेका राजा थिए, जसका 100 भाइ छोराहरू थिए। दरबार आफ्ना हातमा थियो, राज्य श्री सम्पत्ति सबै थियो। 100 भाइ छोरा भएका वृद्धले कहिल्यै म मर्दाखेरि मेरो क्रिया गर्ने छोरा साथमा हुँदैन त्यो कुरा परिकल्पना गर्छ। धृतराष्ट्रले कहिल्यै गरेका थिए, तर परिणति तिमीले पढेकै होला। उनी मर्दाखेरि उनका कोही पनि छोराहरू जीवित थिएनन्। जुन भतिजासँग जिन्दगीभरि दुश्मनी गरे, अन्तिममा तर्पण पिण्ड दिने त्यही भतिजाले गर्नु पर्यो। नियतिको लेखन त बडा विचित्र हुन्छ ब्राह्मण देवता। सबै सन्तानवालाहरू छोरावालाहरू सुखी छैनन्। मलाई हेर त, बाल्यकालमा मैले माता पिता बन्धु बान्धव सबै त्यागेर, शिखा सूत्र समेत त्यागेर सन्यासी बनेर हिँडे। मेरो जीवन कति आनन्ददायक छ। मलाई केही बिग्रिँदैन, मेरो बित्दैन। कसैले मलाई केही सम्पत्ति हरण गर्लान् कि भन्ने डर छैन, किनकि आफूसँग केही नै छैन। भए पो लैजाउँ, चोरी डकैती हुने मलाई डर छैन। भिक्षा मागेर पनि पीताम्बर लगाएर गेरु वस्त्र लगाएर हिँडेकै छु, चलेकै छ गुजारा। भोक लाग्यो भने गृहस्थीका घरमा गएर भिक्षा माग्छु, एक छाक तरिहाल्छ। भोलिपल्ट जुन ठाउँमा पुग्छु त्यही ठाउँमा भिक्षा मागेर खान्छु। बस्नका लागि मलाई कतै गुफा कन्दरा भए पनि हुन्छ, धर्मशाला पाटी पौवामा पनि मेरो रात घटेकै छ। निस्वच्छन्द तरिकाले म तीर्थाटन गर्दछु, जहाँ मन लाग्छ त्यहीँ बसेर भजन गर्दछु। हेर, सन्यासी सर्वथा सुखम, सन्यासी जस्तो आनन्ददायक जीवन अर्को कुनै पनि छैन। हेर, यो प्रपञ्च गृहस्थीमा तिमी फस्ने काम नगर, म जस्तो सन्यासी बन।
त्यसपछि आत्मदेव ब्राह्मण भन्न लाग्नुभयो, बाबा पुत्रादि सुखहीनोऽयं सन्यास शुष्क एव हि गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वितः। तपाईको बाल्यकालमै जोगी भएर हिँड्नुभयो बाबा, तपाईलाई सन्तानको माया के हो, परिवारको माया के हो केही यादै छैन, त्यसतिरको आनन्द लिनुभएकै छैन। म त गृहस्थी हुँ, गृहस्थी भइसकेपछि सन्तान बन्धु बान्धव छोरा नाति सबै घरभरि हौँ, वरिपरि बस्नु वार्ता गरौँ कसलाई इच्छा हुँदैन र। त्यसैले गृहस्थीलाई सन्तान हुँदाको पीडा तिमी सन्यासीले बुझ्दैनौ बाबा। अर्को कुरा, तपाईहरू जस्ता सिद्ध महात्माहरूले चाहने हो भने भाग्य पनि बदलिन सक्छ। मेरा भाग्यमा प्रारब्धमा रहेन रहेछ, के बिग्रियो त? तपाईको तपोबल प्रयोग गरेर भए पनि बाबा तपाईका चरणमा बिन्ती गर्छु, मलाई एउटा छोरो हुने आशीर्वाद दिनुहोस्। यदि दिनुहुन्न भने म तपाईकै सामनेमा अब प्राण त्याग गरेर म मर्छु। आत्मदेव ब्राह्मणले त्यो आफ्नो ढिट प्रस्तुत गरे। सन्यासी बाबाजीलाई दया लागेर आएछ आत्मदेव ब्राह्मण, त्यसो भए एकछिन पर्ख, म केही न केही तिम्रा लागि उपाय गर्छु भनेर यसो जंगलतिर जानुभयो। जंगलमा गएर एउटा फल खोजेर लिएर आउनुभएछ र पिपलका फेदमा बसेर आफ्नो तपोबल शक्तिद्वारा त्यो फललाई अभिमन्त्रित गर्नुभयो अनि भन्नुभयो, हे आत्मदेव ब्राह्मण, मैले यसमा आफ्नो धेरै वर्षको तपस्याको बललाई खर्च गरेको छु, प्रयोग गरेको छु। म तिमीलाई कृपा गर्दैछु, यो फल लैजाऊ, हातमा राखिदिनु हो र मेरा कुरा सुन ब्राह्मण देवता, यो फल लिएर आज तिमी घर जानु, केही पनि नगर्नु, थपक्क पत्नीलाई राख्न दिनु। भोलि बिहान उज्यालो भएपछि तिनले प्रातःकालमा स्नान सन्ध्यावन्दन आफ्ना नित्य कर्महरू सकेर भगवानको पूजा गर्नुपर्छ, शुद्ध वस्त्र लगाएर, अनि भगवानको प्रसाद सम्झिएर यो फल खानुपर्छ। यो फल खाइसकेपछि तिम्री पत्नीले एक वर्षसम्म केही आचार विचारको पालना गर्नुपर्छ, अर्थात् व्रत गर्नुपर्छ। झुटो बोल्न हुँदैन, अर्काको निन्दा गर्न हुँदैन, अर्काका घरको अन्न खान हुँदैन, अनि सन्यासी साधु सन्तहरू आए भने झर्को फर्को गर्न हुँदैन। यी कुलोचित सदाचार कर्महरू उनले गर्दै गइन् भने अत्यन्त सद्गुणी तिमीलाई छोरो जन्मिनेछ, बुढेसकालमा सहारा हुन्छ, लु जाऊ भनेर बिदा दिनुभयो। आत्मदेव ब्राह्मण यति खुसी भए कि हे बाबा, आज मेरै घरमा जाउँ भनेर बिन्ती गरे। सन्यासीले मान्नु भएन, हे ब्राह्मणदेव, म कसैकामा गृहस्थीकामा गएर बस्न भलाकुसारी गर्न रुचाउँदिन, मलाई आफ्नो गन्तव्यतिर जान देऊ, तिमी आफ्ना घरतिर जाऊ। कुनै दिन तिम्रा गाउँतिर भिक्षाटन गर्दै आए भने तिम्रा घरमा निस्क्यौँला, तर मेरो आशा पनि नगर्नु र प्रतीक्षा पनि नगर्नु भन्नुभयो। ती सन्यासी बाबा आफ्ना गन्तव्यतिर त्यति बोलेर प्रस्थान गर्नुभयो। आत्मदेव ब्राह्मण साह्रै खुसी भए। त्यो फल लिएर उनी फर्किएर घर आए। बेलुका सूर्यास्त हुने बेला भएको रहेछ। घरमा आउँदाखेरि धुन्धुली त्यही आँगनमा थिए अनि राम्रो बोली वचन त थिएन, बोलिन यसो आँखा पल्टाएर हेरी गएर थचक्क दलानमा बस्नुभयो। केही बोलौँ भनेदेखि यो फल नखाइदेली भन्ने मनमा पिर छ, त्यसैले गर्दा फर्काउनु भयो धुन्धुली, एकछिन मेरा छेउमा आऊ, सानो कुरो गर्नु छ। धुन्धुली आएर थचक्क बसी। आत्मदेवले फकाउनु भयो, धुन्धुली, मैले भनेको कुरा कहिल्यै मानिनौ तिमीले, म दुखी पनि भइन, जति पीडा थियो मनभित्रै त्यो पीडालाई दबाएँ। मेरो यो अन्तिम बिन्ती छ तिमीसँग, कहिल्यै म आजदेखि उतापट्टि यो तिमीलाई प्रार्थना पनि गर्दिन। हेर, यति पीडा भयो, आज बिहान उठेर म मर्न भनेर हिँडेको थिएँ, सायद ती सन्यासी बाबा नभेटिएको भए म त्यतैतिर प्राण विसर्जन गरिसकेको हुन्थेँ होला। आउने जाने बटुवाहरूले देखेर आत्मदेव ब्राह्मण मरेछ यहाँ भन्थे होला, तिमीले खबर पाउँथ्यौ, यतिखेरसम्ममा तिमी विधवा भइसकेकी हुने थियौ। तर तिम्रो पनि भाग्य दह्रो रहेछ, मेरो पनि भाग्य नै रहेछ भन्नु पर्यो। ती सन्यासी बाबालाई भेटेँ, मनका पीडा सबै बताएपछि तिनले मलाई सन्तान सुख हुने उपाय बताइदिए, एउटा फल अभिमन्त्रित गरेर दिएका छन्। यो फल राख र भोलि बिहान तिमीले नुहाइधुवाइ गरेर भगवानको पूजा गर्नु, शुद्ध वस्त्र लगाएर, अनि यो फल प्रसाद सम्झिएर खानु। एक वर्षसम्म व्रत पालना गर्नुपर्छ, झुटो नबोल्नु, अर्काका घरको अन्न नखाइदिनु, अर्काको निन्दा पनि नगर्नु, कोही भिक्षा माग्न आए भने झर्को फर्को नगरिकन भिक्षा दान गर्नु। यति सत्कर्म गरिदेऊ भनेर बुढेसकालमा हामी दुवैजनाको कल्याण हुन्छ।
एउटा छोरो उत्तराधिकारी बनी जन्मियो भने हामीलाई काज क्रिया पनि गर्छ, पार पनि लगाउँछ, अरू हाम्रा कोही छैनन्, यति मेरो बिन्ती छ भन्दै बारम्बार हात जोडेर त्यो फल हातमा राखिदिनु हो। धुन्धुली केही पनि बोलिन, थपक्क त्यो फल लगेर ल हुन्छ भनी भित्र लगेर तन्क्याई। बेलुका धुन्धुलीले भात पकाइछ अनि दुवैजना पति पत्नी मिलेर भोजन गरे। भोलिपल्ट बिहानै आत्मदेव ब्राह्मणलाई जजमानका घरमा जानुपर्ने रहेछ अनि भन्नुभयो, हे धुन्धुली, तिमी ढिलो उठ्छौ होला, म बिहानै उठेर जान्छु जजमानका घरमा र भोलि बेलुका म आउँदिनँ, त्यहाँ धेरै काम छ, पर्सि मात्रै आउँछु, मैले अराए जति सबै काम गर्नु है भनेर बेलुकै अराउनु भयो। हुन्छ हुन्छ ढुक्क पर भन्दी धुन्धुलीले आत्मदेव ब्राह्मण बडा खुसी हुनुभयो। बिहान ब्रह्म मुहुर्तमा सबै नित्य कर्महरू सकेर धुन्धुली उठेकै थिइन। आत्मदेव ब्राह्मण जजमानका घरतिर लाग्नुभयो। घाम झुल्किएपछि धुन्धुली उठी। अब छक्क पर्न लागि, त्यो फल खानु कि नखानु, नुहाउने धुवाउने त कुरै के थियो र, यसो मुखसुख भएर बसी। त्यसै बसेको बसै टोलाइरहँदाखेरि दिन निकै घाममाथि आएछन्। धुन्धुलीका साथीहरू त्यस्तै खालका थिए, कुरौटेहरू। दिनभरि एउटाका घरमा भेला भएर खालि अर्काका कुरा काट्ने धन्दा गर्दथे। त्यस दिन पनि ती धुन्धुलीका साथीहरूको उसका घरमै आएर कुरा गर्ने दिन रहेछ। एउटी आई खानपिन गरेर यसो भित्र छिर्दा अरू बेला त धुन्धुली फरक र फुरुक गरेर ए छिटो आइज, त फलानाकी बुहारी यस्तै रहेछ भन्न थालिहाल्थे। आज त्यसै झोक्राएर बसिरहेछ धुन्धुली। अब अर्को व्यक्ति झोक्राएर बसेको छ भने नयाँ आउने व्यक्तिलाई फतर फतर बोल्नु पनि भएन। यी आमैलाई के भएछ आज भनेर फचक्क आएर छेउमा बसी। धुन्धुली एकोहोरिएर त्यत्तिकै झोक्राइरहेकी छे। अब अर्की पनि त्यत्तिकै झोक्राएर बसी, दुइटै बोल्दैन। एकछिन पछाडि अर्की आइपुगी। दुईटी गजधममा बसिरहेछन्। अब त्यहाँ केही आपद विपद पो पर्यो कि, केही दुर्घटना पो भयो कि भनेर ऊ पनि बोल्न आँट गरिन। थपक्क आएर ऊ पनि बसी। एकछिनपछि अर्की आई, एकछिनपछि अर्की आई गर्दै जो जो आउँछन् कोही बोलेका छैनन्, बस्दै बस्दै गए। धेरैजना ती साथीहरू वरिपरि 5-7 वटी जम्मा भएपछि धुन्धुलीलाई खपी नसक्नु पिर परेछ, त्यो फल खानु कि नखानु भएर। अनि धुन्धुलीका आँखाबाट बरर आँसु झर्न थाले, रुन थाली स्याक स्याक गर्दै। कसै कसैको बानी कस्तो हुन्छ भने छेउमा एउटा रुन थाल्यो भने कुरो बुझ्नु छैन, बरर रुन थालिहाल्छ। त्यो छेउमा बसेकी त्यस्तै खालकी रहेछ, ऊ पनि गुवा गुवा गरेर रुन थालिहाले, दुईटी रुन थाले। अर्कैलाई शङ्का लाग्यो, हो हो यहाँ त केही यसका माइततिर केही बाबुआमालाई केही भएछ कि क्या हो, दुईटी रोइरहेका छन्, त्यत्तिकै बस्नु भएन, म पनि रोइदिनु पर्यो भनेर तिनवटी रुन थाले। तिनटी रोएपछि अर्कीले नरोइ बस्नु भएन, ऊ पनि रुँदी रहेछ, ऊ पनि रुँदी रहेछ। 5-6 वटी रोइसकी अर्की अन्तिमकी एउटी चाहिँ बडा कठोर हृदयकी रहेछ। त्यत्तिकै रोएर हुन्छ र आँसु पनि आउँदैनन्, कारण पनि थाहा छैन, छक्क परी चाहिँ। अनि छेउमा बसेकीलाई कोट्याइछ, होइन किन रोकी तिमी भनेर सोधी। हेर न मलाई त केही थाहा छैन, यी सबै 4-5 वटी रुन थाले अनि आँसु अडिएन, म त यिनीहरू रोएको देखेर रोकी। अर्कैलाई कोट्याई, तिमी चाहिँ किन रोकिने? खोइ पल्ली रुन थालिन् होला तानी भनेर रुन थाले। उसलाई कोट्याए, तिमी किन रोकी? यी माथला घरकी साइली रोएपछि कहाँ म नरोइकन बस्छु त, यी रोइन थालिहालिन् भने उसले। ए साइली तिमी चाहिँ किन रोकी? उसले रोएको देखेर उसलाई कोट्याए, तिमी किन रोकी? म त यी धुन्धुली रोएको देखेर रोकी। अब पुग्यो धुन्धुली फाटो प्रश्न, किन रोकी तिमी धुन्धुली? धुन्धुलीले भनी साह्रै ठुलो पिर परिरहेछ। के पिर परिरहेछ भन न त। भन्छौ तानी हिजो बेलुका मलाई बुढाले एउटा फल ल्याएर त्यो तैँले खानै पर्छ भनेर जबरजस्ती दिए भनेर रुन्छे। अर्की जुरुक्क उठी हेर, यस्ता बुढा कहाँ पाउनु, हाम्रा बुढालाई त यस्ता फल लिएर आउन भन्दा मरिगए ल्याउँदैनन्, कप्पा कप खानु पर्दैन, के को रुन्छौ त अनि खुसी भएर खानु पर्ने भन्छेस् तानी त त्यो फल खानु मात्रै कुरा छ र खानुभन्दा पहिलेका नियम छ। के नियम छ? एक वर्षसम्म प्रत्येक दिन नुहाउनु पर्छ भनिरहेछन् बुढाले। हे भगवान, त्यो जाडोमा आफूलाई पानी सम्झिएपछि काँडा उम्रिन्छन्, म कसरी नुहाउनु भन्न थाली। अर्कीले सम्झाइ धुन्धुली, नुहाउनै त्यत्रो कुरा हो र अरू बेला त त्यति गर्मी जाडो पनि हुँदैन, त्यही पुस माघ 1-2 महिना हो, बुढाले दाउरा ल्याइदिएकै छन्, खड्कोलामा पानी तताउनु, तातो पानीले नुहाउनु, बाहुनी भएर त्यस्तो नुहाउने कुरामा अल्छी गर्नुहुन्छ भनेर गाली गरी। नुहाउनु मात्रै हो र अर्काका कुरा पनि काट्न हुँदैन भनिरहेछन्। आफूलाई त छिमेकीको झगडा पारिएन भने खाएको पच्दैन भनेर रुन थाली। ए धुन्धुली, एक वर्षको कुरा रहेछ, तिनीहरूका कुरा नकाटिदिउँला न त, त्यो छोडिदेऊ। अब धुन्धुलीले फेरि आफ्नै शरीरको कुरा गर्न लागि। फलभक्षेण गर्भस्य गर्भेणोदर वृद्धिता स्वल्पभक्ष्यं ततो शक्तिर्गृह कार्यं कथं भवे। अब धुन्धुलीका कुतर्कहरू। फलभक्षेण गर्भस्य, त्यो फल खाने बित्तिकै म गर्भवती हुन्छु। थाहा छ तिमीहरूलाई, यो सबै मैले अन्न पानी जे जे खाएर भित्र पेटमा बस्ने हो, त्यो पेट खाली ठाउँ जतिमा गजधुमधुमा परेर त छोरो बस्थेला। अब घाँसै छिर्दैन, कहाँ मैले खाएको आहार भित्र जाने ठाउँ छ। अनि खाना नरुचिसकेपछि म दुब्लाउँदै पातलिँदै जाउँली। गृह कार्यम कथम भवे, मेरो घरको काम केही गर्न सक्दिनँ, कसले गरिदिन्छ? अर्कीले भने, है धुन्धुली, त्यस्तो हुँदैन, हामीले पनि छोराछोरी जन्म दियौँ, मजाले खान रुच्छ, त्यस्तो हुँदैन है, त्यस्ता कुतर्क नगर। अनि उसले फेरि अर्को तर्क निकाली, दैवाघाती प्रजेत ग्रामे पलायत गर्भिणी कथम। कहिलेकाहीँ गाउँमा चोरी डकैती हुन सक्छ, आग लागि हुन सक्छ, दैवी विपत्तिहरू पर्छन्। अनि त्यतिखेर ल है चोर डाका आयो भागौँ है भनेर तिमीहरू हल्ला खल्ला गर्न थाल्छौ। तिमीहरू फुर्ती शरीर भएकाहरू फाल हान्दै दौडिएर हिँडिहाल्छौ। आफू भने भारी जिउकी हुन्छु, हिँड्न सक्दिनँ होला। अनि गन्टाङ र गुन्टुङ गर्दै लडीबडी गर्दै हिँड्दा त्यो चोर चाहिँ आउँछ होला र मैले लगाएका गरगहना जति सबै दागदुग पारेर लगिदिन्छ होला। म त्यस्तो लुटिने काम किन गर्नु, अह हुँदैन मबाट भनी। ए धुन्धुली, आजसम्म हाम्रा गाउँमा त्यस्तो चोरी भएको छैन, त्यस्तो नहुन पनि त सक्छ नि, यस्ता फाल्टा कुरा गरेर पनि हुन्छ, त्यस्तो नसम्झ भनेर त्यस कुरामा पनि सम्झाए ती सखीहरूले। अर्को कुतर्क निकाली उनले, त्यो गाउँमा हिजो अस्ति भर्खर पुराण लागेको रहेछ, धुन्धुली पुराण सुन्न गइरहेछ। मान्छेहरूलाई नि आफ्नो त्यो भित्र जे कुरा छ त्यो मात्रै सुन्छन्, कति ज्ञान गुणका कुरा गरे होलान् पण्डितजीले, सबै बिर्सिन्छे। एउटा कुरो सम्झेकी रहेछ उनले, सुकपत निवसेत गर्भस्तम कुक्षे कथमुत्सृजे। सुखदेव स्वामी आमाका गर्भमा 12 वर्षसम्म बस्नुभयो भन्ने कथा चाहिँ उनले सुनेकी रहेछ। हाम्रो यहाँ पनि अस्ति आएको थियो नि, पहिल्यै दिन आयो क्या होइन गुरु, 12 वर्ष बस्नु भएको थियो। उसले त्यही कुरो गरी, त्यो सुखदेव चाहिँ 12 वर्ष आमाकामा बस्यो भन्थे ती पण्डितले, मेरो त्यसै गरी 12 वर्षसम्म बस्नु पर्यो भने म के गर्नु भनेर रुन थाली। ए धुन्धुली, त्यो त देउताका पालाको कथा हो, अहिले त्यस्तो हुँदैन, 10 महिनामा जन्मिन्छन्, त पिर नगर भनेर एउटीले सम्झाई। अनि फेरि धन्न त्यो प्रहलादको कथा सुन्न गइरहन्छ। हेर्नुहोस् त, नभए 36,000 वर्ष गर्भमा बसे भन्ने भए त धुन्धुलीलाई तिमी हार्ट एट्याक आउँथ्यो होला है। तर सुखदेवको मात्रै सुनेछ 12 वर्षको। अब अर्को कुतर्क उसले के भने भने, तिर्यक्चेत आगतो गर्भस्तदा मे मरणम भवे। उसले सुनेकी रहेछ, बच्चा यदि तेर्सो परेर पेटमा बसिदियो भने आमाको मरण हुन्छ भनेर सुनेकी रहेछ। त्यो कुरो गरी मेरो पनि त तेर्सो पर्न सक्छ नि, अनि मै फ्याट्टै मरे भने के गर्नु लो भन त साथी हो। अर्कीलाई बडा रिस उठेछ, है धुन्धुली खालि नचाहिने कुरा गर्छौ, मरे मर्छौ त तिमी, बाहुन बाजेले अर्की ल्याउँछन्, के को पिर गर्छौ तिमी, मरेदेखि सकिएको नि, किन पिर गरेकी भनेको त त्यसले बडा राम्रो तर्क गरी। मन्दायाम मयि सर्वस्वं ननान्दा संहरे तदा। तँलाई थाहा छ, म केही गरी पुक्लुक्क भएर मरे भनेदेखि त्यो नन्द भनाउँदै पल्ला गाउँमा चाहिँ भाउजू मरी भन्ने बित्तिकै हरर आउँछ होला। यी दाजु चाहिँ को एक पैसाको बुद्धि छैन। ओहो दाजु भाउजू मरिहालेछिन् नि, त्यो दराजको चाबी ल्याउनु ल्याउनु भन्छन्। यी दाजु चाहिँ बहिनी भनेपछि मरिहत्ते गर्छन्, लैजा बहिनी भनेर जुत्तै फालिदिएन। अनि भित्र गएर मेरो दराज खोलेर आजसम्म मैले कति बुढासँग लुकाएका ती गुठुरी जति सबै त्यो नन्द भनाउँदीले चोरेर लान्छ। कम्ती कि चाहिँ त त्यसलाई दिनुभन्दा त बरु म यो फल खान्न भनेर उफ्रिन थाली। अर्कीले जुरुक्क उठेर कराई, है धुन्धुली, तिम्रै नन्दलाई उसैको पुगिसरी आएको छ, त्यसो भन्छौ तिमी, दियौ भने पनि लिएर जान्नन्, त्यस्तै गति छाडा छैनन्, हामी पनि चिन्दछौँ, वारी पारीकी हुन् तिनी, त्यस्तो नगर। अब उसले फेरि अर्को कुतर्क निकाली कि प्रसूतौ दारुणम दुःखम, त्यति गरेर पनि मैले त्यसलाई गर्भमा राखेँ भने प्रसूति व्यथा त म कुनै हालतमा सहन सक्दिनँ। अर्कीले गाली गरी, धुन्धुली त्यसो भनेर हुन्छ, सन्तान जन्माउनुपर्छ छोरी मान्छे भएपछि।
धुन्धुलीले अर्को कुरा निकाली, ल ठिकै छ छोरो जन्माउला, तर लालने पालने दुःखम, त्यसलाई लालन पालन गर्न कति गाह्रो हुन्छ। गाउँतिर कसैको बिहे व्रतबन्ध आयो भनेदेखि अलिअलि नयाँ कपडा श्रृङ्गार सबै गर्नै पर्यो। छोरो तिमीहरूलाई हेर्न छोडेर जाउँ भनेदेखि एकछिन पछाडि ए धुन्धुली तेरो छोरो रोयो भनेर कराउन थालिहाल्छौ। बोकेर जाउँ न त भनेदेखि उहाँ पुग्ने बित्तिकै दिशा पिसाब गरेर ती लुगा सबै बर्बाद पारिदेला। त्यतिखेर म लुगा धुन जानु कि त्यो नानीलाई सफा गर्नु कि त्यहाँ गएर बिहे व्रतबन्धमा सहभागी हुनु लु भन त भनेर बाण भैलो मचाइहेर्नुहोस्। के उत्तर दिनु र? अहिले जस्तो भए त डाइपर लाएर लगिदिनु क्या भन्थे होला नि, है थिएन त्यतिखेर त्यस्तो चलन, यहाँ लेखेको पनि छैन। त्यति गरेपछि उनीहरूले भने, धुन्धुली तिम्रा घरको मामला हो, अब हामी जान्छौँ, जेसुकै गर। धुन्धुलीले आफ्नो निष्कर्ष निकालेर सुनाई कि संसारमा दुई प्रकारका नारी मात्रै सुखी हुँदा रहेछन्, बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मति। कि त बन्ध्या नारी सुखी हुन्छ कि त विधवा नारी सुखी हुन्छ। अब म यो फल खान्न। हिँडे गाउँका ती साथीहरू सबै। अब त्यो धुन्धुलीलाई मनमा पिर परेपछि सजिलो गरी बस्न मन लागेन। बाहिर भित्र बाहिर भित्र खटपटिँदै रहेछ। उसकी बहिनी थिई पल्ला गाउँमा घर थियो। बेला बेला आउँथे, टाढैदेखि आउँदाखेरि हल्ला गर्दै आउने त्यसको स्वभाव थियो। ए धुन्धुली दिदी घरमा को छौ, भिनाजु कता छन्, के पाकेको छ भन्दै कराउँदै आउँथे। गाउँका मान्छे पनि थाहा पाउँथे, यो फतौरी आए है धुन्धुलीकी बहिनी भनिदिन्थे। त्यस दिन पनि परैबाट कराउँदै आई। धुन्धुली बडा खुसी भई। त्यस दिन चाहिँ लुना बहिनी छिटो आइज। हतार हतार बहिनीलाई भित्र लगेर त्यो फल पनि देखाई, आज दिनभरिका कुतर्क पनि सुनाई। अब म के गर्नु बहिनी भनी। बहिनी चाहिँ आफूलाई खुब बाठी मान्दै रहेछ। उनले भने, दिदी पिर नगर, मसँग उपाय छ, म भर्खरै गर्भवती भएकी छु, अब पक्कै पनि 10 महिनामा सन्तान जन्मिन्छ, भाग्यले साथ दियो भने छोरै पनि जन्मिन सक्ला। तपाईँ भिनाजुलाई फल खाएँ भनेर झुटो बोलिदिनुहोस्। गर्भवती नारीका जस्तै शारीरिक लक्षणहरू के के प्रस्तुत गर्नुपर्छ म सबै कुरा सिकाइदिन्छु, त्यसै गरी अङ्ग प्रदर्शन गर्दै जानुहोस्। अनि 10 महिना पछाडि म तपाईँका बहिनी ज्वाइँलाई मैले जन्माएको छोरो पुर्याएर आऊ भनेर पठाउँछु, तपाईँ भिनाजुलाई मैले जन्माएँ भनेर देखाइदिनुहोस्। तर दिदी छोराछोरी दिने कुरा त्यत्तिकै सित्याइ त म पनि दिन सक्दिनँ, अलिकति धन चाहिँ खर्च हुन्छ है, त्यसमा पिरै नगर्न बहिनी, त्यसको त कति लिन्छेस् म दिइहाल्छु, भिनाजुले कमाएकै छन्, के पिरै गर्नु पर्दैन। अनि बहिनी अब तैँले जन्माएको बच्चो मैले जन्माएको भनेर देखाएपछि त त्यो रुन थाल्ला, स्तनपान गराउनु पर्ला, त्यो चाहिँ के गर्नु? बहिनी चाहिँले भने त्यसको पनि उपाय छ दिदी, तपाईँले भिनाजुलाई भन्नु मेरी बहिनीको एउटा छोरो जन्मिएर भर्खर खेर गएको छ अरे, त्यसलाई बोलाएर ल्याइदिनु भनेर भन्नु। भिनाजु मलाई बोलाउन आउनुहुन्छ अनि म भिनाजुका पछि लागेर आउँछु, 6 महिनासम्म तपाईँका घरमा बसेर स्तनपान पनि गराउँछु, अनि पछि त पास्ने गरेपछि लिटो सिटो खान्छ, हुर्किहाल्छ दिदी, त्यसको पिर नगर्नुहोस्। बडा खुसी भई धुन्धुली, यो फल के गर्नु त बहिनी? तपाईँकामा त गाई पनि कहिल्यै ब्याउँदैन होइन दिदी, परीक्षा गरौँ न, लगेर एउटा गोठमा गाईलाई खान दिउँ। दिदी बहिनीले त्यो फल लिएर गए र गाईका गोठमा लगेर गाईलाई खान दिए। गौ माताले खाइन्। फर्केर आएर घरमा मिठो मिठो खानपिन गरे। आत्मदेव ब्राह्मण घर हुनुहुन्न थियो। भोलिपल्ट बिहान उठेर त्यो बहिनी चाहिँ कोसेली पातहरू लिएर बिदा भए। आत्मदेव ब्राह्मण भोलिपल्ट दिउँसो मात्रै आउनुभयो। धुन्धुलीलाई सोध्नुभयो खायो भनेर। ए बिहानै खाएँ, पूजा गरेँ, सबै थोक दुरुस्त पारी। बडा खुसी हुनुभयो आत्मदेव ब्राह्मण। धुन्धुली साह्रै राम्रो गरिछौ हेर, अब तिमीले घरको काम गर्न हुँदैन, सबै काम धन्दा जति म गर्छु तिमीले चुप लाग्ने, बसी बसी खाने भन्नुभयो। धुन्धुलीको अब काम केही थिएन, दिनभरि बसेकी छ, मिठो मिठो खाएकी छ, त्यसै पनि राति फेरि हुन लागि। बहिनी चाहिँ कहिले काहीँ हर्र आउँथे, दिदी अब एउटा पटुका बाँध शरीरमा भनेर सिकाउँथे, 15 दिनपछि अर्को पटुका बेर्नु है भनेर सिकाएर जान्थे। यसो गर्दै गर्दै अब धुन्धुलीले आफ्नो शरीर पनि भारी जिउको देखाउन लागि। वरपरका छरछिमेकीहरू आएर बधाई दिन थाले, गुरुआमा लु यसपालि शुभ लक्षण देखियो, बुढेसकालमा सन्तान हुने भयो, तपाईँहरूको राम्रो छ, बधाई छ भन्दिन्थे गाउँलेहरू। धुन्धुली पनि मुसुक्क हाँस्ती, ठिक्क पारे जस्तो गर्थे। एवं क्रमले समय तिनीहरूको बित्दै बित्दै गयो, 10 महिना पूर्ण भयो। अब धुन्धुलीलाई के लाग्यो भने पक्कै पनि बहिनीले जन्माउने बेला भयो।
अब यी बुढा घरै बसिराखे भने त त्यो बच्चो पुर्याउन आएको भेद थाहा पाउँछन्। 2-4 दिन यिनलाई घरबाट बाहिर निकाल्नु पर्यो। अब धुन्धुली गाली गर्न थाली, बुढा तिम्रो काम छैन हो कि, छोरो जन्मिएपछि यसो न्वारन गर्नुपर्छ, 2-4 पैसा दान गर्नुपर्छ, खर्च हुन्छ, यसो गाउँतिर जानु, जजमानका घरमा गएर 2-4 पैसा कमाउनु, चिना लेख्नु, हेर्नु, खालि घरै मात्रै बसेका बसै तिम्रो कामै छैन यहाँ भन्छे। दाँती र मुङ्ग्री गरेर खपि नसक्नु पीडा दिन थाली। आत्मदेवले पहिले त सम्झाउनु भयो, धुन्धुली ऋण लागेदेखि मलाई लाग्छ, साहुले मलाई समाउँछन्, पीर नगर्न यसरी, तँलाई यस्ता अवस्थामा छोडेर म कहाँ जानु भन्नुहुन्छ। भनेको लाग्ने भएको त्यो मान्छेको भाँडो होइन भने जस्तै कति गाली गर्न लागि भने बस्नै नसक्ने हुनुभयो। आत्मदेव ब्राह्मणले भन्नुभयो, ठिक छ धुन्धुली, मलाई यो तल्ला गाउँमा जजमानहरूले धेरै दिनदेखि बोलाएका छन्, मेरो 1-2 दिन अलमल पनि छ, त्यहाँ म गएँ, साह्रो गाह्रो केही पर्यो भने छरछिमेकीलाई भनेर बोलाउन पठाउनु भयो भनेर आत्मदेव ब्राह्मण तल्ला गाउँतिर बाटो लाग्नुभयो। त्यो साडु भाइ चाहिँ यसो चियो गर्दो रहेछ घरमा को को छन् भन्ने, आज दाजु चाहिँ हिँडो भनेर थाहा पायो। त्यसै दिन बेलुका बहिनी चाहिँले छोरो जन्माइछे। अनि साडु भाइ थपक्क मध्य रातमा आयो, ल हे दिदी, के के हो दिदी बहिनीको सल्लाह, म त गएँ भनौ, छोरो जिम्मा दिएर फर्केर गयो। बिहान ब्रह्म मुहुर्तमा धुन्धुलीले ती पटुका सटुका सबै फुकालेर फाल्दिछ एकातिर। ए छिमेकी हो तँ गाह्रो पऱ्यो, मलाई छिटो आऊ भनेर कराउन थाली। के भो भनेर दौडँदै छिमेकी आउँदा त लु मैले छोरो जन्माएँ, बुढा तल्ला गाउँमा गएका छन्, बोलाएर ल्याइदिनु भनेर दुरुस्त पारी। होला त नि भनेर गाउँलेहरू दौडँदै गए। आत्मदेव ब्राह्मण तल्ला गाउँमा हुनुहुन्थ्यो। घरमा छोरो जन्मिएको छ, बुढा मान्छे कहाँ हिँडेका यो बुढेसकालमा भनेर कराए पनि आत्मदेव ब्राह्मण खुसी हुँदै आउनुभयो। छोरो रोइरहेको छ, धुन्धुली सुतिरहेकी थिए। लो धुन्धुली बधाई छ, किन रोको यो छोरो? लो मेरो त स्तनबाट दुध आउँदै आएन, मेरी बहिनीलाई बोलाएर ल्याइदिनु भनी आत्मदेव ब्राह्मण बिचरा हस्याङ र फस्याङ गर्दै शालीका घरमा पुग्नुभयो। लु शाली, छोरो जन्मियो बुढेसकालमा, तिमीले सहयोग गरिदिनु पर्यो, तिम्रो पनि एउटा बच्चा खेर गयो अरे, म दुःख शास्ति हेरौँला जाउँ भन्नुभयो र फकाइ फुलाइ गरेर शालीलाई लिएर आउनुभयो। अब त खान नपाएर रोएको बालक शालीले थपक्क लगेर स्तनपान गराउन थाली। एकैछिनमा निको भइहाल्यो, त्यो कुनै ठुलो कुरो भएन। 11 दिनका दिन ब्राह्मणहरूलाई बोलाउनुभयो। नामकरणका लागि ब्राह्मणहरू आए अनि आत्मदेव ब्राह्मणलाई सोधे, नक्षत्र अनुसार जुराएर नाम राख्ने एउटा परम्परा छ हाम्रा नेपालमा त्यही परम्परा छ। अर्को एउटा परम्परा छ, बाबु बाजेका नामसँग जोडेर छोरा नातिको नाम राख्नुपर्छ। ब्राह्मणहरूले सोधे, हे आत्मदेव, बाबु बाजेसँग जोडेर हो भनेदेखि जस्तै तपाईँको नाम आत्मदेव भयो, तपाईँका छोराको नाम अरू हरिदेव, श्यामदेव, रामदेव यस्ता राख्नुपर्छ। होइन भने हामी पञ्चाङ्ग गणना गरेर नाम जोडाउँछौँ भनेर भनेका थिए। धुन्धुली बुरुक्कै उफ्री के भन्यो अरे, दुःख गरेर छोरो जन्माउने म, तिमीहरू नाम चाहिँ बाउसँग जोडेर राख्छौ, आमासँग जोड्नुपर्छ भनेर बुरुक्कै गरी। भएको त धुन्धुली तिमीले जन्माएको, तिमी नै जोडेर राख न त के राख्छौ? धुन्धुलीले भने, मेरो नाम धुबाट उठेको हुनाले मेरा छोराको नाम पनि धुबाटै उठाउनुपर्छ र लु राख त के भन्छौ भनेको धुन्धुकारी भने धुन्धुलीले। ल भएको हामी धुन्धुकारी नै नाम राखिदिन्छौँ। धुन्धुकारी त्यसरी नाम रहन गयो। यो नाम सन्दर्भ कुरा गर्दाखेरि मेरा एउटा साथीको नाम बेला बेला मलाई भन्न मन लाग्छ। मेरा बनारसमा पढ्ने एकजना साथी हुनुहुन्थ्यो, तिनको नाम सबै ठाउँमा त मैले भनेको छुइनँ, तर अधिकांश ठाउँमा चाहिँ भनेको छु। यस्तै पुराण भन्न जाँदा गर्दा एक पटक मैले भन्दा जसले कण्ठ पारेर सुनाउँछ त्यसलाई पुरस्कार दिन्छु भनेर मैले घोषणा गरेको छु। मैले आजसम्म 3 जना मान्छेलाई पुरस्कार दिएको छु, जस्ताको तस्तै सुनाएर। तपाईँहरूलाई पनि सुनाऊ, एकचोटि सुनि हेर्नुहोस् र जस्ताको तस्तै सुनाउनु भयो भने तपाईँहरूलाई पनि पुरस्कार छ मेरो। तर एउटा मान्छेको नाम हो, मोबाइलमा रेकर्ड गरेर त 2 मिनटमा सबैले सुनाइदिन्छन्, ठुलो कुरो होइन। यसका लागि मेरो एउटा शर्त छ। मैले नाम भनिसकेपछि मेरो कलाकार भाइले समय हेर्छन्, 1 मिनटको समय दिन्छु। 1 मिनटभित्रमा जसले हात उठाएर मेरा सामने आएर सुनाउनुहुन्छ उहाँलाई पुरस्कार छ। 1 मिनट पछाडि सुनाएको पुरस्कार दिइने छैन। तयार परेर सुन्नुहोला है त। नाम सजिलो गरी भन्छु, एकदम पटटटट रुद्री पढे जस्तो पनि गर्दिनँ म।
वैदेही वल्लभ रघुकुल नन्दन रामचन्द्र युगल चरण धुलीदास शास्त्री खिस्ते। लो अब समय सुरु भाइ हेर्नु ल, याद भयो भने भन्नु होला, बिर्सियो है। ल मेरा नजिक आउनुहोस्, तपाईँ टाइममै उठ्नु भएको छ।
ए त्यहाँ भने रहेछ अनि याद भइराख्यो मलाई।
ल त्यो भाइ त्यो सानो माइक छ, ओइ सुनिल, पहिले आफ्नो नाम भन्नुहोस्, त्यसपछि मेरो साथीको नाम भन्नुहोला।
खिच्दै चाहिँ याद छ।
छ भाइ माइक देऊ न, त्यो हातले बोल्ने माइक के। एक मिनटको समय सकिएको जनाउ घन्टी बजेको छ। अरूले हात उठाउँदा पनि अब पुरस्कार पाउनुहुन्न, उहाँलाई चाहिँ पहिले नै उठाउनु भएको हुनाले आफ्नो परिचय दिनुहोला।
सबैलाई राधे राधे। म दीक्षा घिमिरे र यो प्रश्नको उत्तर सम्झे जति भन्छु। वैदेही वल्लभ रघुकुल नन्दन रामचन्द्र युगल चरणे धुलीदास शास्त्री अस्तु।
खिस्ते एक ठाउँमा एक लख लगाउनु हो होइन। वैदेही वल्लभ रघुकुल नन्दन रामचन्द्र युगल चरणे होइन, चरण मात्रै हो। धुलीदास शास्त्री खिस्ते। ल जोरदार ताली बजाइदिनुहोस् त उहाँलाई। र उहाँलाई मैले पिण्डेश्वर विद्यापीठबाट प्रकाशित भएको एउटा पात्रो छ, पक्नुहोस् यो पात्रोको विशेषता। यसमा के छ भने हामीलाई दैनिक चाहिने आशौच सम्बन्धी सम्पूर्ण निर्णय शास्त्रमा कसको जुठो सुतक कति दिन बार्नुपर्छ, तपाईहरुले यो हेरिसकेपछि कहीँ सोध्न जानु पर्दैन, आधिकारिक निर्णय हामीले लेखेका छौँ। यसदेखि अतिरिक्त अत्यन्त हामीलाई नभई नहुने कुरा, जस्तै कसैको मलामी गइयो, मलामी गएपछि 36 पल्ट अञ्जली दिनुपर्छ। के भनेर दिने यो हतपति गाउँमा सिकाउने मान्छे पनि अहिले छैन। हामीले लोग्ने मानिस मर्दा यसो भनेर दिने, छोरी मान्छे मर्दा यसो भनेर दिने, यसमा लेखिदिएका छौँ। जस्तै हरेक महिनामा पर्वहरू पर्छन्, कार्तिक महिनामा कागलाई भात दिनु पर्यो, के भन्नु हामीले लेखिदिएका छौँ यहाँ। तुलसीमा जल चढाउनु पर्यो, के भन्ने हामीले यहाँ लेखिदिएका छौँ। सूर्यलाई अर्घ चढाउँदा के गर्ने लेखिदिएका छौँ। दशैंका सन्दर्भमा यो मन्त्रले टीका लगाउने, त्यो सबै तल यहाँ पर्व परिचय भन्ने एउटा शीर्षकमा र प्रत्येक महिनामा कुन राशिको राशिफल के छ त्यो समेत लेखेर यो पिण्डेश्वर विद्यापीठबाट लोकहितका लागि तयार पारिएको यो क्यालेन्डर छ र तपाईलाई यो मेरा तर्फबाट यो पुरस्कार दिन गइरहेको छु, यहाँ आइदिनु होला। र यो कसैले लिन चाहनुहुन्छ भने हाम्रा कलाकार भाइहरूसँग यसको मूल्य 100 रुपियाँ राखिएको छ, त्यो मूल्य तिरेर लान सक्नुहुन्छ। यहाँहरू सबैलाई त्यो हिजो मैले अलिकति लिएर त्यहीँ सकिएछन्, अस्तिकै दिन हिजो धेरैले खुसी गर्नुभयो अनि आज फेरि विद्यापीठबाट मगाएको हो। र नानीलाई यो धेरै धेरै धन्यवाद। मेरो यो प्रश्नको उत्तर दिने 3 जना मात्रै थिए, अब एकजना थपिएर 4 जना आउनुभयो। धेरै धेरै धन्यवाद छ। त्यति लामो नाम पनि आजै त कण्ठ पार्नु भएन होला, अरू बेला पनि सोध्नु भएको थियो होला होइन नि। जे भए पनि उत्तर दिएकै हो, पुरस्कार दिनै दिन्छु मैले भनेकै थिएँ।
खिच्दै खिच्दै
खिस्ते त थर हो, अरू चाहिँ नाम हो, होइन दक्षिण भारतको हो।
मराठीमा।
उनीहरूको के रहेछ भनेदेखि नि 4 पुस्ता मास्तिरको पुर्खाको नाम चाहिँ जोडेरै लेख्नुपर्छ अरे क्या। अनि वैदेही वल्लभ माथि मूल पुरुष, त्यहाँदेखि तलतिरको वैदेही वल्लभको छोरो रघुकुल नन्दन, अनि उसको छोरो रामचन्द्र, रामचन्द्रको छोरो युगल चरण, यति 4 पुस्ता चाहिँ पुर्खाका नाम। त मेरो साथीको नाम चाहिँ धुलीदास हो, तर धुलीदास भन्दा पहिले 4वटा नाम जोड्नु पर्यो, वैदेही वल्लभ रघुकुल नन्दन रामचन्द्र युगल चरण भनेर धुलीदास। अनि शास्त्री त उसले पढेको हो, खिस्ते चाहिँ थर हो। ल एकचोटि जोरदार ती बहिनीलाई ताली बजाइदिनु होला, दिमागदार हुनुहुँदो रहेछ। यो घिमिरे परिवारकासँग चाहिँ सकिँदैन है। मैले यहाँ दुई चारवटा पुराण भने कि हिजो अस्ति किन आउनु भएन, म बाटो पनि हेरिराखेको थिएँ।
यहाँबाट यो ज्ञान मञ्चको प्रश्न सोधिसक्दा घिमिरे परिवारको एउटा मान्छेले फ्याट्टै यी नानीका छोरीहरू यस्तै तगडा छन्, आज आएका छन् कि छैनन्, भोलिदेखि चाहिँ पठाइदिनु है नानी छोरीहरूलाई। हिजो अस्ति आएनन्, अलिक सुन्ने जस्तो पनि लाग्यो म, ती नानीहरू त एकदम बिजुली जस्ता थिए, किन आनन्द जस्तो लागेको थियो। अस्तु, अब त्यहाँ धुन्धुकारी नाम रहन गयो। त्यसपछि जुन गाईलाई फल खान दिएका थिए, धुन्धुकारी जन्मिएको 3 महिना पछाडि गाईले पनि एउटा सन्तान बालकलाई जन्म दिइन्। विचित्रको बालक, सम्पूर्ण शरीर मनुष्य आकृतिको, दुईटा कान चाहिँ गाईका जस्ता थिए। आत्मदेव ब्राह्मणले 11 दिनका दिनमा गाईका जस्ता कान देखेर त्यो बालकको नाम गोकर्ण भनेर राखिदिनुभयो। ती दुवै बालकहरू एउटै आँगनमा हुर्किन लागे। 8 वर्षको भएपछि व्रतबन्ध गरिदिनुभयो। बाबु हो, अब गायत्री जप्नुपर्छ भनेर सिकाएको गोकर्ण ज्ञानी भएर जप्न थाल्नुभयो। धुन्धुकारीको पालो त्यसै दिन जनै चुडाएर फालिदियो, चाहिँदैन तिम्रो जनै भन्न लाग्यो। स्नान शौच क्रियाहीन हो, अब स्नान गर्दैन, शुचि पवित्रताको कुरै नगरौँ। दुर्भक्षी क्रोध वर्धितः, जे पायो त्यही खान लाग्यो। र दुष्परिग्रहकर्ता च सबहस्तेन भोजन, दाहिने हातले खानुपर्छ बाबु भनेर संस्कार दिनुभयो। म देब्रे हातले खान्छु, के गरौँ भनौँ, बायाँ हातले भोजन गर्दथे। यहाँहरूले कतिको ख्याल गर्नुभएको छ? दाहिने हातले आफूले खानुपर्छ र अरूलाई दिँदा पनि दाहिने हातले दिनुपर्छ। बायाँ हातले अर्कालाई दियो, खानेकुरा दियो भने पनि दिने दाताले गरेको व्रत तीर्थ आदिको पुण्य सबै समाप्त हुन्छ भनेको छ। एकदम ग्रह शान्ति गराएको त्यो पण्डितलाई बोलाएर त्यत्रो गर्दाखेरि पनि ठेस लाग्यो, बाहुनले पाता पल्टायो कि क्या भनेर हामीलाई गाली गर्छ। देब्रे हातले अर्कालाई खाना दिँदाखेरि त्यो गरेको पुण्य नष्ट भएछ भन्ने कहाँ बुझ्छन् र मान्छेहरू। मसिना कुरा छन्, हेर्नुहोस् कुरा चाहिँ, तर यसको भयङ्कर असर परिराखेको हुन्छ प्रकारान्तरमा, परोक्षमा फल दिने त्यस्ता कुराहरू हुन्छन्, शास्त्रमा ती बताइएका छन्। त्यसैले यहाँ धुन्धुकारीले वाम हस्तेन भोजन, आफू पनि देब्रे हातले खान्थ्यो र अर्कालाई दिनु पर्यो भने देब्रे हातले मात्रै दिन्थ्यो, दाहिने हात पटक्कै चलाउँदै चलाउँदैन थियो, त्यो भनेको मान्दैन थियो। चौरह सर्वजन द्वेषी, अब चोरी गर्न थाल्यो, सबैसँग दुश्मनी द्वन्द्व गर्न लाग्यो। र परवेश्म प्रदीपक, अर्काका घरमा यसो गएर मान्छे छैन भने झस्सै आगो लगाइदिन थाल्यो। मान्छेहरू धुन्धुकारीलाई देखेपछि साह्रै डराउन थाले। बाटो हिँड्दाखेरि कोही एक्लै दोक्लै गरगहना लगाएका केटाकेटी छोरी मान्छेहरू देख्यो भने धाधोध गरेर लुटेर हिँड्दिन्थ्यो। अब कसलाई अहिले जस्तो पुलिस प्रशासनको चलन थिएन। गाउँका केटाकेटीहरूलाई बाटामा भेट्यो भने च्याप्प समातेर लगेर कहाँ गहिरो परेको ठाउँ छ त्यहाँ फुत्त फालिदिन्थ्यो। ती केटाकेटी रुन थाले भने बसेर रमित हेर्दथ्यो। यसो गर्दै हातमा शस्त्र अस्त्रहरू हतियार लिएर हिँड्न लाग्यो। चाण्डाल जस्तो भएर हिँड्दथ्यो, एकदम फोहोरी दुर्गन्धी भनेर हिँड्दथ्यो। जे पायो त्यही खाने, जे पायो त्यही बोल्ने। अनि चोरी गर्दै गर्दै पहिले त अन्त गर्थ्यो, अब आफ्नै घरमा चोरी गर्न लाग्यो। आएर कहिले काहीँ बाउलाई हिर्काउँछ, कहिले आमालाई हिर्काउँछ। गोकर्णले विचार गर्नुभयो, यस्तोसँग सङ्गत गरेर म यहाँ बस्न हुँदैन। पिताजी अब म गुरुकुलतिर गएर पढ्छु भन्नुभयो। गोकर्ण गुरुकुलतिर पढ्न जानुभयो। एक दिन दिउँसो धुन्धुकारी खुट्टा बटार्दै आयो। ए बाउ, मलाई खर्च दिन्छौ कि तिमीलाई यी मारौँ भनेर बाउलाई थर्कायो। आत्मदेव ब्राह्मणले थपक्क चाबी निकालेर छोरा आफै गएर बाकसमा खोल, मैले कहाँबाट ल्याएर दिनु भएको लटीपटी सबै तैँले सकिस् भनिदिनु भयो। अनि गएर भित्र काठको बाकस खोलेर हेरेको फुटेको कौडी थिएन। थपक्क त्यो बाकस टाउकामा बोकेर लिएर आयो र ए बाउ यता हेर, पहिले पैसा हुन्जेल चाहिँ जनैमा साँचो सिउरिन्थ्यो, रित्तो बाकसको चाबी मलाई दिएका होइन, लहेर तिम्रो बाकस भनेर आँगनमा झुड्याममा हानेको थियो, झर्याम झुरुम सबै फुटाइदियो। यो के गरेको तैँले मूर्ख भन्नुभएको थियो। भित्रबाट चुलामा भएका ती भाँडा थाल बटुका ल्याएर जड्याम जड्याम आँगनमा आएर फुटाएर सबै दुनियाँलाई तमासा देखायो। ओल्ला घर पल्ला घरका मान्छेहरू यस्तो छोरो जन्मिनु भन्दा त नजन्मिएकै सुख थियो नि। आत्मदेव ब्राह्मणलाई हे दैव भन्दै ढोका लगाएर आफ्ना आफ्ना घरमा बसे। आत्मदेव ब्राह्मण आँगनका डिलमा झोक्राएर बस्नु भएको रहेछ बिलौना गर्दै। त्यही मौकामा गोकर्ण टुप्लुक्क घर आइपुग्नुभयो।
आउँदाखेरि आँगनभरि छरपष्ट पारेको छ, धुन्धुकारी बौलाइरहेको जस्तो छ। आत्मदेव ब्राह्मण आँगनका डिलामा रुँदै हुनुहुन्छ। चरणमा दण्डवत गरेर भन्नुभयो, पिताजी यो सारा तमासा के हो? आत्मदेवले भन्नुभयो, छोरा तँ थिइनस् भने म यो घर छोडेर पहिले नै हिँडिसकेको हुन्थेँ, तेरो माया लाग्यो बाबु, आउलास मलाई खोजी गर्लास भनेर एक पल पनि बस्ने इच्छा छैन, म के गरौँ छोरा? आत्मदेवले सम्झाउनु भयो, पिताजी संसार यस्तै हो, इहलोक कति दुःख गरेर बिग्रियो तपाईँको, परलोकमा किन दुःख पाउनुहुन्छ पिताजी? अर्को लोकका लागि भए पनि बेलैमा गएर भगवानको भजन गर्नुहोस्। यो संसार भनेको यही शारीरिक सम्बन्धका कारणले गर्दाखेरि हामी साइनोमा जोडिएका हौँ। यो शरीर परित्याग गरेर गइसकेपछि न कसैको कोही बाउ रहन्छ, न कोही कसैको छोरो रहन्छ। यो शरीरको सम्बन्ध शरीर परित्याग गर्दाखेरि समाप्त भएको हुन्छ। त्यसैले वैराग्य रास रसिको भव भक्तिनिष्ठ, केवल राग द्वेषबाट मुक्त भएर भगवानको भक्ति मात्रै गर्नुहोस्। परलोकमा सहारा दिने त्यही भगवानको भक्ति नै रहेछ पिताजी। यति भनेर बाउ छोरा घरबाट निस्केर हिँडे। आत्मदेव ब्राह्मण एउटा तीर्थमा बसेर त्यतै भजन गर्दै गर्दै तीर्थमा चढाएको प्रसादहरू जे वितरण गर्दै तीर्थालुहरूले त्यही भोजन गर्दै बस्नुभयो। अनि उहाँले पछि कालान्तरमा भगवानको भजन गर्दै प्राण प्रयाण गरेर मुक्ति प्राप्त गर्नुभयो। गोकर्ण परदेशतिर लागेर गुरुकुलमा अध्ययन गर्न लाग्नुभयो भने घरमा धुन्धुली र धुन्धुकारी आमा छोरा मात्र रहन गए। उनीहरूको बाँकी जीवन के भयो भोलिको प्रसङ्गमा हामी सुन्ने नै छौँ। र नैमिषारण्य क्षेत्रका ऋषिहरूलाई सुतजीले बताउनु भएको यो गोकर्णोपाख्यानको चौथो अध्यायको यहाँसम्मको प्रसङ्गलाई यहीँ विश्राम गर्दछु। श्री भागवत भगवानको। अब हाम्रा मोहन भाइले दिव्य भजन यहाँहरूलाई सुनाउनुहुनेछ। त्यसपछि ज्ञान मञ्चको लागि हाम्रा नवराज गुरुले अगाडि कार्यक्रम सञ्चालन गर्नुहुनेछ र अन्तिममा दिव्य देवलीला झाँकीको दर्शन गरेर यहाँहरू गइदिनुहुनेछ। अस्तु, भागवत।